संघीय निजामती सेवा विधेयकको प्रस्तावना संशोधन गर्ने सहमति भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा आजदेखि सुरु भएको विधेयकमाथिको दफावार छलफलका क्रममा सरकारले प्रस्ताव गरेको प्रस्तावनालाई संशोधन गर्ने सहमति भएको हो। प्रस्तावित प्रस्तावनामा प्रविधि मैत्री, पारदर्शी, परिणाममुखी, समावेशी शब्द थप गर्ने प्रस्तावमा सहमति भएको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिए। उनका अनुसार प्रस्तावनामा परेका 32वटा संशोधन पनि यसै संशोधन मार्फत सम्बोधन भएका छन्। विधेयकको प्रस्तावनामा गणतन्त्रप्रति प्रतिबद्ध र समावेशी सहितका शब्दहरू राखिएका छन्। प्रस्तावित प्रस्तावनामा राज्य व्यवस्था समितिले विभिन्न चारवटा शब्द थप गरेको छ। सांसदहरूको रायका आधारमा समितिले पारदर्शी, समावेशी, जनउत्तरदायी र प्रविधि मैत्री भन्ने शब्द थप गर्ने निर्णय गरेको हो। छलफलमा माओवादी सांसद हितराज पाण्डेले समावेशी संविधानको मूल स्पिरिट भएको भन्दै समावेशी शब्द राख्नुपर्ने बताएका थिए। एमाले सांसद रघुजी पन्त, कंग्रेस सांसद दिलेन्द्र बडु, राप्रपा सांसद बुद्धिमान तामाङले प्रविधि मैत्री शब्द राख्न आवश्यक रहेको बताएका थिए। नेकपा एकीकृत समाजवादीका सांसद अशोक राईले जनउत्तरदायी भन्ने शब्द राख्न उपयुक्त हुने सुझाव दिएका थिए।